यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
केपी ओलीको टेकोबन्दा महन्त ठाकुरको बिचल्ली, देउबालाई आड दिएका माधव कुमार नेपालको के होला हाल? एमसीसी र संहिताको पछि लाग्ने सरकारलाई अब विश्वास गर्न सकिँदैन जनमोर्चा। पूर्व प्रधानमन्त्री ओलीले गरेका राजनीतिक नियुक्ति मुद्दा नलाग्ने गरी खारेज गरिने। भर्खरै बालुवाटारमा 5 दलीय गठबन्धनको बैठक जारी, नेपाल पक्ष पनि सहभागी। अन्तत झलनाथ खनाललाई एमालेको दोस्रो अध्यक्ष बनाउन माधव कुमार नेपालको ओली समक्ष प्रस्ताव। आखिर नेकपा एमालेको माधव नेपाल समूह तत्काल सरकारमा नजाने निर्णय। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक जारी, महाधिवेशन कार्यतालिका र मन्त्रीपरिषद विस्तारबारे छलफल। वर्तमान सरकार जनादेशको कि परमादेशको भन्नेबारे सदनमा सत्ता प्रतिपक्ष बीच जुहारी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र उपेन्द्र यादवलाई देउबाको आग्रह, मलाई निकै अप्ठ्यारो भइसक्यो, मन्त्रीको नाम चाँडो दिनुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। सत्तारूढ गठबन्धनभित्र फुटको संकेत देखिएको छ। दोस्रो पटक संसद विघटन हुँदा त्यसका लागि सङ्घर्ष गर्न बनाइएको गठबन्धन अहिले सत्तारूढ भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्दादेखि प्रदेश सरकार गिराउने सम्मका कामहरूमा एक ढिक्का भएर अघि बढेको गठबन्धनभित्र अहिले फुट्ने संकेत देखिएको हो। दल सानै भए पनि सत्ता परिवर्तनका लागि गण्डकीदेखि सङ्घीय संसदसम्म महत्त्वपूर्ण भूमिका निभाएको राष्ट्रिय जनमोर्चाले गठबन्धनभित्र तीव्र असन्तुष्टि देखाएको छ। आज मन्त्रीपरिषद विस्तारका लागि भएको सत्तारूढ गठबन्धनको छलफलमा केसीले गठबन्धन छाड्ने चेतावनी दिएका छन्। गठबन्धनलाई एकै ठाउँमा राख्न अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती थपिँदै गएको छ। माधव कुमार नेपाललाई जसरी पनि गठबन्धनभित्र राखेर एमाले विभाजन गराउने उनको योजनामाथि एमालेका दोस्रो तहका नेताहरू चुनौती बनिरहेका बेला चित्रबहादुर केसीको चेतावनीले झनै तनावमा परेका छन्। केसीले गठबन्धनभित्र कोरोना नियन्त्रण र अन्य अत्यावश्यक विषयवस्तुमाथि छलफल हुनुभन्दा पनि संघीयता र एमसीसी कसरी पास गराउने विषयमा नै केन्द्रित हुने गरेको बताएका छन्। जनमोर्चा उहिलेदेखि संघीयताको विरोधी हो, तर सत्ता साझेदारीका लागि उसले तत्कालीन अवस्थामा ओली सरकार ढाल्न गठबन्धनलाई सहयोग गरेको थियो। तर अहिले भने सरकारले जसरी भए पनि एमसीसी पास गराउने योजना अघि सारेपछि उनले बैठकमा असन्तुष्टि व्यक्त गरेका छन्। उनले संघीयता र एमसीसीमै केन्द्रित हुने भए आफूहरू गठनबाट बाहिरिने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई केसीले एमसीसीको पछि नलाग्न पनि सुझाव दिएका छन्। हिजो मंगलबार साँझ अमेरिकी विदेश मन्त्रीसँगको टेलिफोन वार्तामा एमसीसी पारित गर्ने विषयमा छलफल भएको विज्ञप्ति सार्वजनिक भएको थियो। आज बसेको गठबन्धनको बैठकमा सरकार एमसीसी कसरी पास गर्ने भन्ने धाउन्नमा लागेको भन्दै आपत्ति जनाएका हुन्। उनले सरकार कोरोनाले थिलो थिलो पारेको जनताको जीवनस्तर उस्काउनेमा नभई एमसीसी पास गर्ने धाउन्नमा लागेकाले गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी दिएका हुन्। उनले केही गरे पनि उनीहरू नसुध्रिने छाड देखिएको बताएका छन्। कसरी संघीयता जोगाउने र एमसीसी पास गर्ने कुरा मात्रै गर्न थालेपछि सरकारलाई विश्वास गर्ने आधार नदेखिएको नेता केसीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी प्रमुख विपक्षी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा जारी विवाद समाधानका निम्ति क्रियाशील दोस्रो पुस्ताका नेताहरू समक्ष दोस्रो अध्यक्ष झलनाथ खनाललाई बनाउन आग्रह गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली अधिकारसहित नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार भएको भन्दै दोस्रो पुस्ताका नेताहरूले एकताका लागि दबाव बढाएपछि उनले आफूभन्दा खनाललाई दोस्रो अध्यक्ष बनाउनु पर्ने शर्त अघि सारेका हुन्। उनले नयाँ पुस्ताका कुनै नेतालाई यो जिम्मेवारी दिए पनि मान्य हुने बताएका छन्। मैले केपीजीको भनाई बुझिसकेको छु, नेपाललाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले बताएका छन्। उनी दिन तयार छन् भने जेएन कमरेड वा तपाईहरू दोस्रो पुस्ताबाट कोही अध्यक्ष भए पनि मलाई स्वीकार्य छ।
खासगरी दोस्रो पुस्ताका नेताहरूले ओलीसँग मिल्न निरन्तर आग्रह गरेपछि नेपालले आफूलाई दोस्रो अध्यक्ष नचाहिने र ओलीले दिन्छन् भन्ने विश्वास पनि नभएको बताएका हुन्। दोस्रो पुस्ताका नेताहरूले ओलीले कागज गरेर दोस्रो अध्यक्ष दिने बताए पनि नेपाल भने पत्याउन तयार भएका छैनन्। एमाले महाधिवेशन 2071 असारमा सम्पन्न भएको हिसाबले पनि 7 वर्ष पुगिसकेको छ। विगतमा 5-5 वर्षमा महाधिवेशन हुने गरेकोमा अहिले 2 वर्ष कटिसकेको हुँदा पनि ओली अध्यक्ष बनिरहन नसुहाउने समेत नेपालले बताउँदै आएका छन्। एमाले विधानमा 70 वर्ष उमेर पुगेका नेताले दलबाट अवकाश लिनुपर्ने प्रावधान छ। यस हिसाबले पनि ओली अध्यक्षको जिम्मेवारीबाट अलग्गिनु पर्ने आवाज उठ्दै आएको छ। विधानको उक्त प्रावधान ओलीले आफूलाई अनुकूल हुने गरी संशोधन गराए पनि नेपाल पक्षले आफ्नो संलग्नताबारे भएको संशोधन अस्वीकार गरेको छ। नेपाल पक्षका भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र गोकर्ण विष्टले ओली नरम भएका र निकै सचिएको बताउँदै आएका छन्। दर्शकवृन्द, त्यसैगरी अन्तत नेकपा एमालेको माधव नेपाल समूह तत्काल सरकारमा नजाने निर्णय भएको छ। बुधबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा सहभागी भएका नेता विजय पौडेलले एमाले भित्र एकताको विषयमा परामर्श चलिरहेका कारण तत्काल आफूहरू सरकारमा सहभागी नहुने बताएका हुन्। हामी तत्काल सरकारमा आउने सम्भावना छैन, पार्टी एकताकै लागि प्रयास गरिरहेका छौँ। उनले बैठकमा भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। संसद पुनर्स्थापनाको माग गर्दै 5 दलका 146 जना सांसदले सर्वोच्च अदालतमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न माग गर्दै हस्ताक्षर बुझाएका थिए। अदालतले असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी गरेको थियो। सोही बमोजिम राष्ट्रपति भण्डारीले असार 29 गते देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी थिइन्। साथै साउन 3 गते प्रधानमन्त्री देउवालाई गठबन्धनका सांसदहरूले विश्वासको मत दिएका थिए। 29 असारमा प्रधानमन्त्रीमा नियुक्ति भएका देउवाले अहिलेसम्म मन्त्रीमण्डल विस्तार भने गर्न सकिरहेका छैनन्। त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भएको गठबन्धनमा अमेरिकी सहयोग एमसीसी सम्झौताबारे कुनै कुरा नभएको हेक्का राख्न स्मरण गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले एमसीसी सम्झौता अगाडि बढाउन सक्ने चर्काचर्की बीच रावलले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन गर्नु राष्ट्रघाती काम हुने दोहोऱ्याएका छन्। रावलले ट्विटर मार्फत लेखेका छन्, नेपालको संविधान, कानून, राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान नहटाई एमसीसीसँगको सम्झौता अनुमोदन गर्नु राष्ट्रघाती काम हुनेछ। देश उपनिवेशकरणतर्फ धकेलिनेछ। यस्तो काम सरकार र पार्टीले नगरून्। यसबारे प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भएको गठबन्धनमा कुनै पनि कुरा नभएको हेक्का गरेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदा आलोचना सुरु भएको भन्दै तत्काल आफ्नो पार्टीबाट सरकारमा पठाउने नेताहरूको नाम बुझाउन गठबन्धनभित्रका दलहरूलाई आग्रह गरेका छन्। आज बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा कांग्रेस सभापति समेत रहेका देउवाले माओवादी केन्द्र र जसपाले ढिलाइ गर्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताएका हुन्। मलाई धेरै समस्या हुन लागिसकेको छ, तपाईहरूले समयमा मन्त्री बन्नेको नाम दिन सक्नु भएन, यसले बाहिर समेत राम्रो म्यासेज गएको छैन, आलोचना हुन थालिसक्यो। देउवाको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ, जतिसक्दो चाँडो नाम दिनुहोस्, मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिएपछि मात्रै काम गर्न सजिलो हुन्छ। बैठकमा देउवाको कुरा सुनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवले 1-2 दिनभित्रै नाम दिन्छौँ, तपाईलाई अप्ठ्यारो पर्न दिँदैनौँ भन्ने जवाब दिएका छन्। त्यसपछि प्रधानमन्त्री देउवाले जनमोर्चालाई पनि सरकारमा सहभागी हुन आग्रह गरेका थिए। जवाफमा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र सांसद दुर्गा पौडेलले आफूहरू प्रतिगमन विरोधी आन्दोलन परास्त गर्न मात्रै गठबन्धनमा सहभागी भएको भन्दै सरकारमा सहभागी नहुने कुरा पहिले भनिसकेको बताएका छन्। राष्ट्रिय जनमोर्चा सरकारमा जाँदैन, राम्रो काम गरे समर्थन गर्छ भनेर पहिला नै भनेको हो, अहिले पनि म यही कुरा दोहोऱ्याएको छु। देउवाको आग्रहपछि अध्यक्ष केसीले बैठकमा भनेका थिए, मन्त्री कसलाई बनाउने नबनाउने तपाईँको कुरा हो, हामी गलत कुराको भण्डाफोर र सही कुराको समर्थन गरिरहन्छौँ। तपाईहरूले राम्रो काम गर्नु भएन भने जनमोर्चा प्रतिपक्षमा बस्न सक्छ, कुनै आपत्ति छैन। केसीले यस्तो बताएपछि प्रधानमन्त्री देउवाले सरकारमा मात्रै नजाने कि संवैधानिक राजनीतिक नियुक्ति बारेमा पनि सहभागी नहुने भनेर प्रश्न गरेका थिए। जवाफमा केसी र पौडेलले त्यस्ता नियुक्तिहरू संविधान सम्मत हुन्छन् र न्यायपूर्ण हुन्छ भन्ने सहभागी हुन कुनै आपत्ति छैन भन्ने जवाब फर्काएका छन्। बैठकमा एमालेको माधव नेपाल समूहको प्रतिनिधित्वका बारेमा समेत छलफल भएको थियो। बैठकमा सहभागी माधव समूहका नेता डा विजय पौडेलले आफूहरू सरकारमा जाने सरकारको विषय नै नभएको भन्दै नीतिगत सुझाव मात्रै दिन सक्ने बताएका छन्। बैठकमा सहभागी पौडेलले कोभिड विरुद्धको खोप र कोभिडबाट प्रभावित सबै तहका जनता र व्यवसायीहरूलाई राहत पुग्ने प्याकेजको व्यवस्था गर्न सुझाव दिएका छन्। सानादेखि ठूला व्यवसायी र आधारभूत वर्गका लागि के गर्ने, यसमा सरकारले विशेष ध्यान दिन जरुरी छ, एमाले नेता पौडेलले भनेका छन्। बैठकमा प्रधानमन्त्री देउवाले मन्त्री बन्नेको नाम दिन गठबन्धनभित्रका दलहरूलाई आग्रह गरे पनि कसले कति नाम दिने र कसलाई कतिवटा मन्त्रालयको जिम्मेवारी दिने भन्ने स्पष्ट छलफल नभएको बैठकमा सहभागी एक नेताले बताएका छन्। पाँच दलीय गठबन्धन मध्ये जनमोर्चा सरकारमै नजाने र एमालेको माधव समूह पनि तत्काल सरकारमा नजाने पक्षमा छ। अहिलेको समीकरण अनुसार दुई दल सरकारमा नजाने भएकाले तीन दल काङ्ग्रेस, माओवादी र जसपाले छ छवटा मन्त्रालय भागबण्डा गर्ने तयारी रहेको छ। काङ्ग्रेस र माओवादीले दुई दुईवटा मन्त्रालय पाइसकेकाले अब विस्तारमा उनीहरूले चार चारवटा मन्त्रालय पाउनेछन्। माधव नेपालसँग सरकारमा सहभागीको विषयलाई लिएर देउवा र प्रचण्डले आजै छलफल गर्ने गठबन्धनको बैठकमा निर्णय भएको एक नेताले बताएका छन्।